जब स्टक मार्केट सबभन्दा माथि हुन्छ, सबको तपाईँको हाई हुन्छ एक्सपेक्टेसन। अब स्टक मार्केट सधैँ माथिको, मेरो पैसा 5 गुणा भयो, 10 गुणा भयो, सबको थिङ्किङ हुन्छ। तर त्यो स्टक मार्केट त्यसरी काम गर्दैन, त्यो साइकलमा जहिले पनि हिँड्छ होइन। जस्तै इकोनोमिक साइकल हुन्छ, कुनै पनि कुराको साइकल हुन्छ होइन, तपाईँको एनर्जीको पनि साइकल हुन्छ भनेको जब तपाईँको स्टक मार्केट लोएस्ट पोइन्टमा आउँछ, मान्छेको साइकोलोजी सबभन्दा तपाईँको नराम्रो हुन्छ, तर अपर्च्युनिटी त्यहाँ एकदमै धेरै हुन्छ। म्याक्सिमम् अपर्च्युनिटी यहाँ लोएस्ट पोइन्टमा भएको बेला हुन्छ, लोएस्ट अपर्च्युनिटी तपाईँको सबभन्दा माथि भएको बेला हुन्छ। अब यो मनोबल बढाउने मेन भनेको चाहिँ बुझेर हो होइन। बुझाउन एकदमै गाह्रो छ मान्छेहरूलाई। मान्छेहरूलाई थिङ्किङ के छ भनेदेखि आज पैसा हाल्यो, एक हप्तामै मलाई 5 गुणा हुनु पऱ्यो, 2 गुणा हुनु पऱ्यो, डबल हुनु पऱ्यो, त्यसले कमायो मैले कमाउन सक्छु भन्ने त्यो एउटा मेन्टालिटी छ। तर त्यो हुँदैन। अब उसले झुटो बोलेको छ, साँचो बोलेको छ त्यो थाहा छैन। तर यदि बुझेर गर्ने हो भनेदेखि मलाई लाग्छ, अब त्यही बुझाउनु म अलिकता खोज्दैछु, त्यो जुन बुझ्यो भने चाहिँ मनोबलसँग यसले केही पनि गर्दैन, रोल प्ले गर्छ जस्तो मलाई लाग्दैन। तपाईँले बुझेर गर्दाखेरि चाहिँ अपर्च्युनिटी चाहिँ अहिले नै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।